तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।
सिक्किमको सीमाका विषयमा भारत र चीनबीच विवाद बढेको छ। दुवै देशबीच बढेको तनावको प्रभाव आर्थिक सम्बन्धमा पनि पर्ने आशंका व्यक्त गरिएको छ। भारतको ठूलो बजारमा आँखा लगाएर बसेको चीनले व्यापारलाई लिएर चिन्ता व्यक्त गरिरहेको छ। यसको झलक चीन सरकारद्वारा नियन्त्रित ग्लोबल टाइम्समा उल्लेख गरिएको छ। भारतमा सञ्चालित चिनिया कम्पनी सीमामा बढिरहेको तनावका कारण चिनिया वस्तुको बहिष्कार हुने भन्दै डराएका छन्। चिनिया मिडिया ग्लोबल टाइम्सले एक लेखमा भारतका मानिस आफ्नो देशको सम्प्रभुतालाई लिएर संवेदनशील रहेको र यस्तोमा चिनिया कम्पनी समस्यामा पर्ने जनाइएको छ। जब चीनका राष्ट्रपति सी जिनपिङ भारत आएका थिए, त्यसबीच एसियाका दुई महारथीका बीचको सम्बन्धमा पनि तातोपना आएको थियो। आपसी विश्वासका लागि सन् 2014को तुलनामा चीनको विदेशी लगानी लगभग 6 गुणा भन्दा धेरै बढेको छ। वहीं भारतको तुलनामा चीनको भारतमा निर्यात धेरै छ। आँकडाका अनुसार चीन र भारतको निर्यातमा ठूलो असमानता छ। यहाँ चीन भारतमा लगभग 7 अर्बै डलरको निर्यात गर्छ, त्यही भारतको चीनमा निर्यात 16 मिलियन डलर रहेको छ। यदि विदेशी लगानीको कुरा गर्दा चीनले 2014मा 1 बिलियन डलरको लगानी गरेको थियो र 2015मा बढेर 6 मिलियन डलर भएको थियो। चीनको म्यानुफ्याक्चरिङ सेन्टरका लागि भारत एक आकर्षक गन्तव्य हो, जसलाई चीन गुमाउन चाहँदैन। विशेषज्ञहरूका अनुसार यदि भारत र चीन आपसमा लडे भने कूटनीतिक सम्बन्धका साथ आर्थिक सम्बन्धमा पनि तनाव आउनेछ, जसको फाइदा पश्चिमी देशले पाउने भारतीय सञ्चार माध्यमहरूमा उल्लेख छ।
कोरोना भाइरसबाट बच्न बेला बेलामा साबुन पानीले मिचिमिची हात धोऔं, भीडभाडमा नजाऔं, खोक्दा वा हाच्छ्युँ गर्दा हात मुख कुहिनाले ढाकौं, हात मिलाउनु अंकमाल गर्नुको सट्टा नमस्कार गरौं, ज्वरो आएमा वा खोकी लागेमा सतर्कता अपनाऔं। ग्रेटर नेपाल टिभिद्वारा जनहितमा जारी सन्देश।